वाइल्ड घन्टा लागिरहेको छ है, द्वन्द्व भएको तल आगो लागिसकेछ, धुवा डाँडा आउनु थाल्यो। Oh my God, धेरै तापक्रम बढिसकेको छ।
दर्शकहरू, आज एकदमै दर्दनाक अवस्था सिर्जना भएको छ। घर आगजनी भएको छ। घरभित्र क्यामेराम्यान लगायतका मान्छेहरू पनि रहेको र उनीहरूको उद्धार हुन नसकेको अवस्था छ। नेपाल प्रहरीलाई जानकारी गराइएको छ, यद्यपि त्यो अहिलेसम्म हुन सकेको अवस्था छैन। मानव क्षति अवश्य पनि त्यहाँ भएको हुन सक्ने आकलन गरिन्छ। यतिखेर प्रदर्शनकारी र प्रहरी बीच झडप भइरहेको छ। प्रदर्शनकारीले केही समय अगाडि ढुङ्गामुढा गरे। प्रहरीले सबैभन्दा पहिला प्रहरीले अश्रु ग्यास प्रहार गरेर कार्यक्रमलाई तितर बितर पार्ने प्रयास गरिसकेपछि आक्रोशित प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेका आउने यतिखेर देख्न सक्नुहुन्छ। तपाईँ रोडमा ढुङ्गै ढुङ्गा छन्, आगो बलिरहेको छ। दर्शकहरू, घर जलिरहेको छ, घरभित्र मानव रहेको र उनीहरूको उद्धार हुन नसकेको, तल सटरहरू बन्द भएको र भर्याङबाट सायद झर्दै गर्दाखेरि आगोको लप्काले क्षति भएको हुनसक्छ, मानवीय क्षति भएको हुनसक्छ भन्ने आकलन गरिएको छ। अहिले सशस्त्र प्रहरी अगाडि बढेको छ, नेपाल प्रहरी पनि अगाडि बढिरहेको छ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ तिनकुने स्थित एकदमै यो यतिखेर यहाँ लाइन, यो बिजुलीको लाइन पनि, बिजुलीको लाइन मुनि रहेका अन्य तारहरूमा पनि आगो लागेको छ।
मानवताका नाताले पनि यो घरलाई बचाउन पर्ने थियो। कसैको व्यक्तिको सम्पत्ति हो भने एकजना मान्छे त्यहाँभित्र फँसेका छन्, ती मान्छे निस्किन सकेका छैनन्। राज्यको कुनै पनि स्थानीय तह होस् या केन्द्र सरकारको यहाँ कतै पनि समूह यहाँ उपस्थित देखिँदैन। आदरणीय दर्शकवृन्द, यो हामीले देख्न सक्छौँ अहिले अफगानिस्तान, पाकिस्तान र इराकहरूमा जुन अवस्थामा आगजनी देखिन्थ्यो त्यस्तै अवस्थामा अहिले हामीले यो तिनकुनेमा यस्तो अवस्थामा आगजनी देख्छौँ। व्यवस्था परिवर्तन अहिले घर घरमा आगजनी भइरहेका छन्।
दमकल आएको थियो आगो निभाउनको लागि, तर दमकलमाथि प्रहार भयो र दमकल भाग्न बाध्य भयो। मोटरसाइकल, स्कुटरहरू लडिरहेका छन्। यो सडकमा आगो लागिरहेको छ, टायरहरू बलिरहेका छन्। हामी जोखिमपूर्ण तरिकाले यो दृश्यहरू देखाइरहेका छन्। ढुङ्गामुढा प्रहार भइरहेको छ, हामीमाथि पनि प्रहार हुन सक्छ, जान अन्जान। नेपाल प्रहरीले भिड नियन्त्रण गरिरहेको छ। भिड नियन्त्रण गर्ने क्रममा लाठीचार्ज भएको छ। यो दृश्य देखाउँदैछौँ तपाईँहरूलाई हामी तिनकुनेबाट। स्कुटर लडिरहेको छ, बाटोमा आगो बलिरहेको छ, भिड तितर बितर हुने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ यो पूर्ण रूपमा यहाँ भएका सिसाहरू तोडफोड गरिएको अवस्था छ। यहाँ यस अगाडि नै एउटा टायर जलेर सकेको अवस्था छ। नेपाल प्रहरीले अश्रु ग्यास प्रहार गरेको र घर घरबाट अश्रु ग्यास प्रहार गरेको भन्दै आक्रोशित प्रदर्शनकारीहरूले यस्तो गरेका हुन्। यहाँको अवस्था तपाईँ देख्न सक्नुहुन्छ दर्शकहरू। यो सिसै सिसा,
परेकै हो। पुलिस त लुक्नु पर्यो नि,
त्यहाँ मानवीय क्षति भएको भन्ने अपुष्ट समाचार आयो, के कसो हो? यो घर जलेको भित्र चाहिँ क्यामेरा पर्सन हुनुहुन्छ भन्ने कुरा आयो, केही जानकारी छ कि? नेपाल प्रहरीलाई हामीले जानकारी दियौँ, तर अहिलेसम्म केही हुन सकेको अवस्था छैन।
भाइ
रेस्टुरेन्ट
खान यार, यहाँ त्यस्तो होइन क्या भाइ, यहाँ हेर्दा यहाँ मान्छे कति छिरिरहेको छ अनि म यहाँबाट हेर्नु।
देखिन्छ। यो रेस्टुरेन्ट पनि पूर्ण रूपमा क्षति भएको छ। नेपाल प्रहरीले अश्रु ग्यास प्रहार गरेर तितरबितर पार्ने प्रयास गरिसकेपछि प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेका कारणले यसको क्षति हुन गएको।
हामीलाई जे गरे नि गरोस् तपाईँ, तर यहाँ काउन्टर छोड्न मिल्दैन भाइ।
आज करोडौँको क्षति भएको छ। तिनकुने वरिपरिका सम्पूर्ण ठुल्ठुला भवन र भवनमा लगाएका सिसाहरू, त्यहाँ रहेका सम्पूर्ण व्यापार व्यवसायहरू ध्वस्त भएका छन्।
अन्नपूर्ण चलाउने भन्दैछन्।
अन्नपूर्ण जलाउने भन्दै हुनुहुन्छ। तपाईँको के जलो?
ए म होइन,
तपाईँ होइन, मेरो काठमा होइन, यहाँ यो हाम्रो पछि हुन्छ लाइभ होइन। तपाईँले यहाँ देख्नुभयो नि प्रत्यक्ष, केही बताउन चाहनुहुन्छ? सुरक्षाको हुनुहुन्छ, सुरक्षाको भए पनि त यहाँ रिपोर्टर दिन सक्नुहुन्छ नि। यहाँ मानवको क्षति भयो। हुन्छ हुन्छ, अवस्था गम्भीर बनेको छ यतिखेर। तिनकुनेमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले भिड भने नियन्त्रण गर्न सकेको अवस्था छ। यतिखेर भिड नियन्त्रित भइसकेको छ। तिनकुनेबाट बानेश्वरतर्फ र कोटेश्वरतर्फ, त्यस्तै गरेर एयरपोर्टतर्फ जनप्रदर्शनकारीहरू भागेको अथवा हटेको अवस्था छ। हट्नु बाध्य भएको अवस्था छ। लाठी प्रहार भएको, अश्रुग्यास प्रहार भइसकेपछि यो बर्बर दमन भन्लान् कतिपयले यो आवश्यक नियन्त्रण भन्ला, किनभने यहाँ ठुलो क्षति भयो। क्षति कम गर्न पर्थ्यो, अझ अगाडि नै समन्वय गर्नु पर्थ्यो, आयोजकसँग समन्वय गर्नु पर्थ्यो अथवा आयोजकले नेपाल प्रहरी अथवा सरकारी निकायलाई समन्वय गरेर यो क्षति रोक्न सकिन्थ्यो। यो आक्रोशपूर्ण क्षति, अपूरणीय क्षति भएको छ। यहाँ मानवीय क्षति नभइदिए हुन्थ्यो भन्ने मात्र हामी कामना गर्न सक्छौँ। यद्यपि अपुष्ट समाचार अनुसार एक क्यामेरा पर्सन यहाँभित्र फसेको भन्ने छ। के जानकारी छ क्यामेरा पर्सन?
क्यामेरा पर्सन त होइन, यहाँको चाहिँ एउटा पब्लिक होइन, त्यो घरको मान्छे चाहिँ यता छ क्या, यो घरमा।
घरको मान्छे चाहिँ त्यही हुनुहुन्छ, उहाँ फस्नुभयो त्यसो भए।
हजुर कस्तो भयो, दमकल बोलाएको, दमकललाई हेर्न खोजिहाल्यो, अब के गर्नु।
यहाँको क्षतिका बारेमा अब पूर्ण जानकारी लिन हामी प्रयास गर्नेछौँ। गम्भीर छ।
घरभित्र एउटा कुनै
ढुङ्गामुढा नहाल्नु है, नहाल्नु। शान्तिपूर्ण तरिकाले प्रदर्शन गरौँ र नेपाल प्रहरीले पनि शान्तिपूर्ण तवरले।
पहिला चार्ज तपाईँले गरे हो, नेपाली नागरिकले गरे होइन। पहिला हतियार तैँले उठाएको पुलिस, उहाँपछि बाध्य बनाइस्।
पहिला पुलिसले के गरेको
पहिला पुलिसले हो।
हुन्छ, अहिले मान्छे छ। अहिले यहाँ चाहिँ यो उद्धार गर्नका लागि चाहिँ तपाईँहरू यो यसो गरौँ, यसो गरौँ,
हामी हाते साङ्लो
यहाँ मानवीय क्षति हुन नदिनका लागि उद्धारमा पहिला सबै लागौँ। पहिला दाजु उद्धारमा लागौँ पहिला, यहाँ मानव क्षति हुन सक्छ, त्यसपछि फेरि हामी हाम्रो कार्यक्रम आफ्नो ठाउँबाट गरौँला। अहिलेलाई शान्तिपूर्ण तवरले तपाईँहरू बसिदिनु होला।
निस्किनु भएको छैन क्या
अब ढुङ्गा नहान्ने शर्तमा, अब ढुङ्गा मुढा नहुने शर्तमा उहाँहरूले यहाँ मानव उद्धार गर्नका लागि भनेर भन्नुभएको छ र यहाँ मानव क्षति भएको हुन सक्ने भनिएको छ। त्यसकारण अब यो छिटोभन्दा छिटो उद्धार हुन सकोस्, हामी यही कामना गरौँ। हजुर, अब ढुङ्गामुढा गर्नु भएन, शान्तिपूर्ण तरिकाले यो यहाँ के क्षति भएको छ त्यो चाहिँ उद्धार गर्नुतिर लाग्नु पर्छ सबै मिलेर।
त्यहाँ कसैले पनि ढुङ्गा त हानेको छैन, कसैको हातमा ढुङ्गा त छैन नि त।
अब ढुङ्गामुढा बन्द गर्नु। ल यो भिड पछाडि लानु। नेपाल प्रहरीले यतिखेर भिडलाई पछाडि लानुहोस् भनेको अवस्था छ र यहाँ मानवीय क्षति भएको हुन सक्ने आकलन गरिएको हुनाले अहिलेलाई यो आन्दोलन स्थगित होस् भन्ने सबैको कामना छ। होइन, मान्छे बचाउँ, मान्छे बचाउँ
राजा, यहाँ पनि चल्नु भएन।
दाजु, मान्छे बचाउन पहिला, मान्छे बचाउँ।
उहाँहरूको काम गर्न दिनुहोस्, उहाँलाई निकाल्न दिनुहोस्। हान्दैन ढुङ्गा, हान्दैन।
जाउँ जाउँ जाउँ, उद्धारतिर खटौँ, उद्धार गरौँ। क्षति न्यूनीकरण गर्न र उद्धार गर्नका लागि यतिखेर के कस्तो उपाय लगाउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने अवस्था छ।
कता हिँडेको? किन भित्र जाऊ भने
जान सक्ने स्थिति छैन भाइ। यहाँबाट जानु, यहाँबाट जानु। हेर्नु, यस्तो बेला पुलिसले पठायो भने हिँड्नु नै बेकाम हो।
यस्तो बेला हिँडे।
तपाईँको साधन केही रहँदैन अहिले।
हजुर हजुर, के अरे? यहाँबाट उता लिएर गएको छ एउटा कान्तिपुर अस्पतालमा लग्यो, कता उता हाम्रो वान सरलाई गरेर त वान सर हुनुहुन्छ उता। के अरे भन्नु त भाइ? यताबाट उता हस्पिटलतिर लैसकेको छ कान्तिपुर अस्पताल। अब वान सर हुनुहुन्छ उता, वान सरलाई कल गर्नु न। के अरे, के कुरो बुझिनँ मैले।
म किन गल्ती हुन्छ? म ढुङ्गा हान्ने मान्छे नै होइन। म त्यहाँ बसेर हेरिरहेको थिएँ कस्तो छ।
ए घुम्ने ठाउँ हो, पुरा चस्मा लगाएर बस्ने ठाउँ हो तेरो यो।
म ढुङ्गा हान्ने मान्छे होइन हो। गल्ती भयो मसँग, म त्यहाँ बस्न पर्ने हो। मलाई त्यस्तो गरेको छैन तपाईँको प्रमाण।
स्टेजको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। यो हो दुर्गा प्रसाई नेतृत्वको समूहले आयोजना गरेको। दर्शकहरू यतिखेर भिड नियन्त्रण गर्ने कार्यक्रम भइरहेको छ।